हेलो एभ्रिवान, यहाँहरू सबैलाई स्वागत छ मनिक तामाङ युट्युब च्यानलमा। भन्देऊ न भाइ, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ छ, हामी काठमाडौँ जाँदैछौँ। सक्यो भने क्लिक गरेर हामी भ्लग बनाउँछौँ, सकिएन भने गाडीले मातिन्छ नि त, त्यही भएर है भाइ, हो कि होइन?
भगवती ठुलो भगवत भनेको मेरो गरेर आउने घर
हामी चाहिँ घरबाट हिँडिसक्यौँ। घरबाट हिँडेको क्लिप चाहिँ लिन पाइनँ। चाहिँ काकरभिट्टा आइपुग्यो।
मैले यता नि हौ
अझै के भएछ मेरो मोबाइलमा?
त्यो त पुरानो उयसमा छ
पार काकरभिट्टा बस पार्क आइसक्यौँ। र तारा दिदी हामीलाई पुऱ्याउन आउनु भएको छ बाहिर। म यहाँ गाडीभित्र पसिसक्यौँ। अब जानुपर्छ, सक्यो भने भ्लग बनाउँदै, सकेन भने तारा दिदी पनि देखाउँ ल। आमा र तारा दिदी चाहिँ हामीलाई पुऱ्याउन आउनु भएको नि भाइ।
ल पापा खाने पैसा गोजीमा हालिराख्नु ल, गोजीमा लाउ।
पापा खाने पैसा अहिले बाटोमा। को नि त?
हुड लाउँछ त होला नि माथि है। पैसा मात्रै उयो हौ, ओढाउँछ होला के केहरू।
काले भाइ
सामान त लिन्छ न।
यहाँ, काले भाइ। ए
सँगै छ, मिलाइदिएको छु। अगाडि पछाडि छ भने अहिले एकछिनमा मिलाउँछ।
ल, गाडी चलिसक्यो। अब यहाँदेखि उता के हुन्छ थाहा छैन। आयो, हेलो भाइ, हामी कहाँ हिँडेको अरे? काठमाडौँ भन न। हाई भनिदिनु सबैलाई, हाई भनिदिनु, सब ठिक छ भनिदेऊ। हेलो मेरो युट्युब फ्यामिली भनिदेऊ न। हामीलाई छोडेर जानुभयो बाहिर मलाई। हामी चाहिँ हिँडिसक्यौँ काकरभिट्टाबाट। हेलो भनिदिनु सबैजनालाई। खै मेरो छोरा देखिँदैन नि त हौ। हामी चाहिँ हिँडिसक्यौँ काकरभिट्टाबाट। आएको छ। बाइकमा गएको भए त खत्तम हुन्थेछ नि, बिजोग हुन्थेछ। तिनीहरूलाई भिजायो होला, तिनीहरूको रेनकोट पनि थिएन कि बोकेको थियो कि। धन्न बसमै सबैले कराएर बसमै जानु जुरो। पानी पर्दैछ, हामी चाहिँ हिँड्यौँ। ए कहाँबाट पानी त छिर्दैछ। मेरो छोरा चाहिँ यहाँ एक्लै खेलिरहेछ, म चाहिँ एकदम सिरियस। नानी के नाचिदेऊ न। Bye bye. हामी चाहिँ पथरी आइपुग्यौँ। पथरीमा मेरो जेठी दिदीको घर छ। छोरालाई ओइ के भयो, गाडीले मात्यो क्या यहाँ हेर। हेलो, ए चेचो गरेर नाचिदेऊ न। हामी आइपुग्यौँ विराट चोक। विराट चोक, इटेरी, इटेरी चोक आइपुग्यौँ।
आइपुग्दाखेरि जाम छ, जाम भएको के भएको यस्तो इटहरी चौक भर्खर आइपुग्यौँ। कुन कहाँ आइपुग्यो म त अत्तो पत्तो भएन त मलाई त।
8 बजी भन्छ।
सप्तकोशी खोला अरे।
कोही हेरेर 2-3 दिन फेरि आउँछ। 2-3 दिन फेरि आउँछ।
पुर आइपुगेको छौँ, खाजा खाँदैछ मेरो भाइले। यता राई भनिदेऊ, हेलो भनिदेऊ। हामी उदयपुर आइपुग्यौँ भन, यहाँ आइपुग्यौँ अरे। हामी चाहिँ खाजा खाने ठाउँमा भएर खाजा खाँदैछौँ। खाइसकेर गइसक्यो, खाएर पनि हिँडिसक्यौँ। छोराले जुस खाँदैछ। म चाहिँ एकदम गाडीले मातेर भिडियो गर्न सकेको छुइनँ। हामी चाहिँ कोटेश्वर बल्ल बल्ल आइपुग्यौँ, गाडी बिग्रेर बन्दैछ। औ हामी चाहिँ चाबेल आएर यहाँ सामान बाटोमा राखेर, काले भाइ यहाँ छ, यहाँ छ हाम्रो सामान, मेरो छोरा यहाँ छ, बिजोग भइरहेछ। हामी बाटोमा अटोहरूले हामीलाई यहाँ घेरिरहेको छ।
फेरि बौद्धमा नभएको मामा छ।
हेलो एभ्रिवान, आज चाहिँ हिजो चाहिँ हामी बेलुका आइपुगेको थियौँ। म बमिट भएर बेहोसै भएको थिएँ, अलस पलस भएकोले मेरो होसै थिएन, त्यही भएर मैले बाटोको भिडियोहरू ल्याउन सकिनँ, त्यसको लागि म माफी चाहन्छु। भिडियोहरू मैले केही ल्याउन सकिनँ किनभने म आँखा खोल्ने अवस्थै थिएन मेरो। म चाहिँ एकदम मातेर गाडीले एकदम म मातेर म ढङढङ्गे भएर मैले बमिट गर्दा गर्दा मेरो पेटमा केही थिएन, खाली भएर पनि पित्त छादिन्जेल खुन छादिन्जेल भएर म आइपुगेँ। र मेरो नानी पनि कहिले बमिट गर्दैन थियो, उसलाई पनि एकदम गाह्रो भयो, उसले पनि पुरा बमिट गर्यो हिजो चाहिँ। लुकैभरि 3 चोटि लुगा फेरिदियो त्यो भाइले, सकि नसकी। मेरो तलतिर घर तलतिरको भाइ आएको थियो मसँग, उसले चाहिँ एकदमै हेल्प गर्यो, नानी पक्रिदियो। उहाँ हिँडेदेखि मैले बमिट गरेको, यहाँ झन्डै 13-14 घन्टै बमिट गरेँ मैले, बमिट गरेरै आइपुगेँ म। मेरो अनुहारको गतिमति थिएन, लुगाको गतिमति थिएन, दुईजना भएर अब बमिट गर्दा गर्दा लुगाभरि भाइले पनि कति गरिदियो, नानीले पनि, उसले पनि केही खाएन। मैले पनि काठमाडौँमा हिँडेदेखि बिहान हामी 6 बजी हिँडेको, बेलुका 8:30 बजी 9 बजी आइपुग्यौँ हामी। मैले बाटोतिर पनि केही खाइनँ, खान मन लागेन। एक ठाउँ समोसा खाएको थिएँ खाजा खाने बेलामा, त्यो सबै निस्क्यो। त्यसपछि मैले पानी पनि खाइनँ, भात पनि खाइनँ, नखाइकनै म यहाँ आइपुगेँ। यहीँ आएर मैले पानी मुखमा हालेको। मेरो चाहिँ धेर बमिट गरेर यो घाँटीको यो सबै कोरेर थुकै निल्नु नहुने भएको थियो। अनि तातो पानीहरू के के खाएर बेलुका पनि भातै खान सकिनँ, त्यत्तिकै सुतेँ। एकदमै गाह्रो भयो मलाई चाहिँ। म जिन्दगीमा गाडीमा काठमाडौँ आउँदिनँ जस्तो लागेको छ र म आउँदिनँ पनि होला। मलाई त सिन्धुलीको गोलाइमा त्यहीँ फ्यालिदिइराख्यो भने म त्यतै बस्थेँ जस्तो लागेको थियो मलाई। तर आज चाहिँ अलिक चङ्खो भएँ, गुन्द्रुक र भात पकाइकन खाएको। अहिले चाहिँ पानी परिरहेको छ। नानी चाहिँ मेरो सुतिरहेको छ, उसले पनि खाना खायो, अलिक ढुक्क भयो। मलाई चाहिँ यस्तो चित्त दुख्यो, मलाई पुरा रुन मन लाग्यो, किनभने आफू पनि अलस पलस, आमा आमा भन्छ छोराले, आमाको गतिमति छैन, आमा बेहोस हेर्नु पनि सकेको छैन। धन्न त्यो भाइ थियो र उसले धेरै हेल्प गर्यो मलाई। अन्त आमा आमा भन्छ, उसले चाहिँ नाकदेखि पनि निकाल्दै थियो। अनि उसलाई चाहिँ त्यो अत्तालिएर आमा आमा आइया भयो मलाई भुँडीमा भन्छ। एकदमै गाह्रो भएको थियो नानी र मलाई। बिजोकले, एकदम बिजोकले आइपुगेको नानी र म। र मैले बाटोतिर केही भिडियोहरू पनि लिन सकिनँ, त्यसको लागि मलाई माफ गरिदिनु होला। र यति भन्दै अब के भन्नु अरू त।
भयो, एकदमै गाह्रो भयो नानी र मलाई यहाँ आइपुग्नलाई। अब जाँदा के गरी जाने भनेर मलाई पुरा टेन्सन भइरहेछ अहिलेदेखि नै। अब थुप्रो काम छ, अब कति दिन अलिक बसाइ हुन्छ। एकदमै गाह्रो भयो एकदमै। म जाँदा चाहिँ के गरी जाने त भनेर म यहाँ सोचिरहेको छु। ल साथीहरू, मैले चाहिँ यो भन्नलाई अलिकति घरमा हिँडेदेखि अलिकति अलिकति आधी बाटोसम्म भन्दा पनि कति दमकसम्म पनि मैले भिडियो गरिनँ। अनि कोही कोही बेला चाहिँ अलिअलि गरेँ बाटोमा। अनि जुन हामी चाबेल आइपुगेपछि चाहिँ त्यहाँ गाडीबाट सामान निकालेर बसिरहेको थियौँ। अनि यहाँ बहिनीहरू लिन जान अलिकति ढिलो गर्नुभयो। अनि हामी चाहिँ त्यहाँ सामान यति राखेर बसेको मात्रै, ट्याक्सीको मान्छेहरू त यत्तिकै आयो होइन, लाइन वरिपरि घेरिसक्यो। हामी कहाँ जाने बहिनी, हामी लगिदिन्छौँ, यतिमा भन्छ उति भन्छ। आफू एउटा सानो नानीसँग बाटोमा बसिरहेको छु हो। अनि त्यो भाइलाई पनि उतै चक्र कि कता जानुपर्ने थियो, उसलाई चाहिँ पठाउ गरेर मैले बाइकमा पठाइदिएँ उसको बाबा भएको ठाउँमा। अनि नानी र म मात्रै दुईजना मात्रै बाटोमा, सामान छ 8-9 बोरा सामानहरू छ यहाँ बहिनीहरूको, उहाँ तल परबाट घरबाट पठाइदिएको सामानहरू थियो। अनि हामी लगिदिन्छौँ, यहाँ लगिदिन्छौँ, यति हो त्यति हो भन्छ। अटोहरूले त ट्याक्सीहरूले त यत्तिकै घेरिरहेको थियो। अनि बहिनीहरू पनि लिन आउनुभयो। अनि हामी चढेर आयौँ। आएर मैले केही भिडियोहरू लिन सकिनँ। म एकदमै म खुट्टा थरथर कामेर हिँड्नु पनि नसक्ने भएको थिएँ। उहाँ गाडीमा भाइले मलाई दुईचोटि पानी छ्याम्केर उठ्यो, फेरि एकछिनमा भक्कु भयो, त्यहाँदेखि फेरि अलस तलस सुत्यो, फेरि उठ्यो। निन्द्रा लाग्यो भने त एउटा कुरा, निन्द्रा पनि नलाग्ने, मात्रै आएको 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 गर्ने, एकदमै गाह्रो भएर हाम्रो लुगाहरू पनि यस्तो गन्दा भएको थियो। नानीले त्यस्तै लुगाभरि भमिट गरिदिएर एकदमै गाह्रो भएर हामी चाहिँ आइपुगेको काठमाडौँ। अब जाँदा के गरी जाने भनेर यहाँ सोचिरहेको छु। ल है त साथीहरू, सबैले पुरा भिडियो हेरेर सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु भन्दै हस्त नमस्ते।